बर्दियाको थारू गाउँ बस्तीहरूमा माघी पर्वको उल्लास छाएको छ। थारू समुदायले अहिले घर लिपपोत गर्न जाँड, ढिक्री, रोटी लगायतका परिकार तयार गरेका छन्। थारू समुदायले माघी पर्व अर्थात् मकर संक्रान्तिलाई विशेष पर्वको रूपमा मनाउने गर्दछन्। माघीको दिन उज्यालो नहुँदै बिहानै प्रसिद्ध तीर्थस्थल नदी, दह, पोखरी तथा घरमै नुहाउने गरिन्छ। नुहाउनुभन्दा अगाडि पानीमा वा नदी किनारमा पैसा राख्ने परम्परा रहेको छ। माघीमा नुहाउँदा जल किन्नुपर्ने परम्परागत मान्यताका साथ पैसा छोड्ने चलन कायम रहिआएको छ। माघी नुहाइसकेपछि नदी किनारबाटै एक आपसमा शुभकामना आदान प्रदानका साथै सेवा ढोग गर्दछन्। नुहाउनेले घरमा एउटा ढकियामा छुट्टै राखिएको चामल, नुन, बेसार जस्ता सामग्री छुने परम्परा छ। त्यसपश्चात नाच्ने, गीत गाउने, मादल बजाउने प्रचलन रहेको छ।
तब जाके कालिक दिन बिहन्नी हमरे एकदम अनगुट्टी बिहन्नी उठ के लहैना लहा खोर के तब जाके महादेव के जल परछना पूजा कैना, तब जाके ओकर पाछे अपन हमार पुरखनमा अपन से बरवार मनैन है ढोक लगना, वहन से आशीर्वाद लेना चलन बावै। और संगे संगे माघ ठारुन के सबसे बड़का त्योहार अनि लावा साल फिर मान जाए। तो ये लावा साल मान कारण से यहाँ खोजनी बोजनी फेरि माघेमा जोड़ जाए। जस्तै गाउँभरिको मनै जुट के बरघरिया बदल्न बाँकी, चौकीदार बदल्न बाँकी, गुरुवा बदल्न बाँकी, का बदल्न बा ऊ चीज के खोजनी बोजनी अनि वर्ष गाउँभरि खुइले वर्षभरि के कारोबार का का बा ओकर सुनवाई हुइना खोजनी बोजनी करना काम चाहिँ हमारी माघेमा कर जाए।
आधुनिकताका प्रभाव परे पनि माघी पर्वको धार्मिक, सामाजिक र सांस्कृतिक महत्त्व भने उत्तिकै रहेको छ। माघीमा आफ्नो चेलीबेटीलाई उपहार दिने चलन छ। यसलाई थारू भाषामा निसराउ भनिन्छ। माघीकै दिनबाट घर परिवार, टोल, गाउँको आर्थिक हरहिसाबको कुरादेखि लिएर वार्षिक समीक्षा र योजना बनाउने कार्य हुने गर्दछ। यसलाई खोज्नी भोज्नी भनिन्छ। यही दिनबाट एक वर्षको लागि परिवारको घरमुली छान्ने, आर्थिक समृद्धिको लागि वार्षिक योजना बनाउने, भोज विवाह, अंशबन्डा लगायतका कार्यको थालनी गर्ने गरिन्छ।
एकदम नयाँ वर्षको रूपमा मानिन्छ यसलाई, किनभने यही महिनामा चाहिँ हामी गुरुवा, चौकीदरुवा, चिराकी, गाउँको बरघर अनि महटावा यो सबै छान्ने का क्रियाकलाप पनि यही महिनामा गरिन्छ हामीले। त्यही भएर यसलाई एकदम यो महिनालाई पनि हामी एकदम त्यही महत्त्वपूर्ण हिसाबले मानिन्छ यो महिनालाई।
माघी नुहाएपछि पुर्खालाई सबैभन्दा पहिले ढोग गर्दै आशिष थापिन्छ। पुर्खा मान्यजन सबैलाई उमेरको वरीयता अनुसार सेवा ढोग गर्दै माघीको खुसियाली तथा शुभकामना साटासाट गर्ने गरिन्छ। यसलाई सेवा लग्ना भनिन्छ। सेवा ढोगको कार्य परिवार हुँदै इष्टमित्र, आफन्त, छरछिमेक, गाउँघरसम्म हुन्छ। हप्ता दिनसम्म मनाइने माघी पर्व अन्तर्गत थारू समुदायले विभिन्न नाचगान तथा सरसल्लाह गरी मनाउने गर्छन्। नयाँ वर्षको रूपमा मनाउने यो पर्वमा थारू समुदायले सद्भाव तथा आत्मिक प्रतीकको रूपमा समेत लिने गरिन्छ।
साँझमा राम्रोसँग सबै टोला पडोसी सबै खान्छन्। भोलि 1 गते हामी लहाउँछन्। लहायो भने हामी ढोक सोक लाग्छ, आफ्नो आमा बुवा पाहुनालाई खुवाउँछन् सबैजना, सब हाम्रो थारू समुदायमा। त अलिअलि मौसम लगाइराखेका छौँ, माघी मौसम, त्यसलाई सबै मिलेर सबैजना एकता भएर त्यो हेर्ने, गाउँमा खेल्ने, हाँस्ने, पाहुनालाई खुवाउँछौँ सबैजना मिलेर।
माघीमा देवी देवतालाई साक्षी राखेर गुनासो, मनमुटावलाई त्याग्ने गरेकाले पारिवारिक सम्बन्धमा सुधार आउने गरेको विश्वास गरिन्छ। अचेल थारू समुदायको माघी पर्व मनाउने तरिकामा थुप्रै परिवर्तन आए पनि यसको धार्मिक, सामाजिक र सांस्कृतिक महत्त्व भने उत्तिकै रहेको छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट।